र चाहिँ किन, why in र?
अब यो चाहिँ मलाई के लाग्यो भने गीत गाउने गुनगुनाउने मान्छे हुन्छ नि, धेरै धेरै पढ्न जान्ने हुन्छ नि, किताब पढ्न जान्ने हुन्छ, तर उसले सर्टिफिकेट लिएन भने उसको पढाइ त पढाइ भएन। गीत गाउन जान्ने मान्छे चाहिँ एउटा चाहिँ कुनै पनि आइडलमा गएर ऊ आइडल बन्छ र उसलाई चाहिँ सबैले चिन्छन् र चिन्छन्। नाच्नेको केसमा त्यस्तै छ। अब म चाहिँ रात दिन चाहिँ 7 वर्ष भइसक्यो एउटै पेसा गरिरहेको छु, मैले देखाउने ठाउँ चाहिँ बल्ल मैले पाएँ है, मेरो लागि यो कार्यक्रम बनेको है भन्ने मलाई फिल भयो क्या।
ल, एकदम।
यो कार्यक्रमको लागि मेरो लागि बनेको, यो कार्यक्रमको लागि मलाई नै खोजिरहेको छ यो कार्यक्रमले भन्ने मलाई फिल भयो।
तपाईँको कृषि फर्महरू बाहेक अरू के छ?
मेरो बाहेक छैन, यही हो मेरो सबै कुरा।
यही नै सबै कुरा यही नै हो।
हजुर हजुर। वैदेशिक रोजगारीको लागि कतार गएको थिएँ, त्यहाँ 6 वर्ष बसेँ।
कतारमा।
हजुर, कतारको मरुभूमिमा 6 वर्ष बसेँ, त्यहाँ तलब राम्रै थियो।
ओहो।
अनि 6 वर्ष काम गरिसकेपछि अब महिना महिनामा त तलब आउने, अब यो तलब चाहिँ नेपालमै गएर कसरी बनाइन्छ, कसरी सेभ गर्ने भनेर मैले केही पैसा बचत गरेँ बाहिरबाट।